अनि यो मनपर्दी चिट काट्न पाउँछ यसरी तपाईँहरूले? यो त हुँदैन है सर, म यो मान्दिनँ है, यो त हुँदैन है सर। होइन त्यो होइन नि त, हामीलाई त के थाहा यहाँ राख्न पाउँदैन भनेर, त्यो हामीलाई पनि त जानकारी हुनु पऱ्यो कि त यहाँ त्यो के भन्छ नो पार्किङ बोर्ड हुनु पऱ्यो। यो चाहिँ म लिँदिनँ है सर, यो चाहिँ म मान्दिनँ है सर। यो मैले तपाईँको केही पनि गल्ती पनि गरेको छैन।
लिइहाल्ने हो कि जाउँ।
बरु मेरो ब्लु बुक लानुहोस्, के गर्नु भन्ने गर्नुहोस् होइन।
है तपाईँ
म यो चाहिँ मान्दिनँ सर म।
10 बजीपछि खुल्छ नि त। चिट काट्नु, नाम नभनेको भनेर राखिरहनु, पछि त हाम्रो ड्युटीवालालाई बुझाइदिएर पठाइदिनु।
यो त मनपर्दी भएर नि यार। होइन, रोक्न पाउँदैन भने तपाईँहरूले एकचोटि भन्न चाहिँ पाउनुहुन्छ कि सर? तपाईँले यसरी डाइरेक्ट चिट गर्न त पाउनुहुन्न नि त।
तपाईँले आएर नरोक्नुहोस् है भनेर।
त्यही त नि, तपाईँहरूलाई बरु भन्न सुहाउँछ कि तपाईँहरू त सडक सुरक्षाको लागि हिँड्नुभयो भने होइन र, त्यो चिटै काट्नको लागि हिँड्नुभयो तपाईँहरू। उद्देश्य के हो तपाईँहरूको? तपाईँहरूको उद्देश्य चिट काट्ने अनि त्यहाँबाट आफू बरु हुने मात्रै हो, तपाईँहरूलाई पर्सेन्ट आउँछ भन्न मात्रै।
यही त
ए सर, हामीलाई पनि जानकारी हुनु पऱ्यो नि त। यहाँ म आफ्नो कामले आएको, एकछिन रोकेर बसिरहेको म यहाँ, अरू केही पनि होइन।
यहीँ त छ बाइक भित्र टोइलेट गएर आउँदा
बाइक मजाले तपाईँको साइडमै छ नि त, कसैले हानि पुऱ्याएको छैन नि त।
नरोक है भनेर जानु त पाउनुहुन्छ। मेरो कोठा यहीँ हो, दिल्लीमा भनिरहेको दाजु।
हेर्नु, अब सबैजना भाग्नुभयो, मलाई थाहा थिएन किन भाग्यो, मलाई त्यो थाहा थिएन कि।
त्यही त किन भाग्छु मान्छे दाजु?
त्यही त नि, किन भाग्यो म त थाहा थिएन नि त, मलाई थाहा थिएन नि त, मलाई थाहा भएको पनि भाग्थ्यो होला।
बाइक लाइसेन्स भयो भने कहाँ राख्नु नराख्नु भन्ने कुरो थाहा छ?
यहाँ त तपाईँको म आफ्नो कामले आएको हो नि त। अघि म के भन्दै थिएँ भने हाम्रो देशको ट्राफिकहरू हेर्नुहोस् न तपाईँको होइन, उनीहरूको काम भनेको सडक सुरक्षा गर्ने काम हो नि त यिनीहरूको। त्यो चिटै काट्नु मात्रै होइन नि त, यिनीहरूको नियतै के छ भने सकेसम्म यिनीहरूले धेरैभन्दा धेरै चिट काट्ने होइन, अनि त्यहाँबाट यिनीहरूलाई पर्सेन्ट आउँछ नि त। सो पर्सेन्टको लोभले यिनीहरूलाई यसरी चिट काट्दै हिँडेको हो मलाई जहाँसम्म लाग्छ। यिनीहरूको सोच भनेकै यो राजस्व सङ्कलन गर्ने हो नि त मामबाखा। अब योभन्दा अघिल्लो आर्थिक वर्षमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, यति धेरै राजस्व सङ्कलन भएको छ कि यो चिट काटेर के। त्यहाँ पार्किङ निषेध लेखिएकै छैन, नो पार्किङ लेखिएकै छैन, त्यस्तो त्यो मेन बाटो पनि होइन कि फेरि अब भित्री सडक हो त्यो। अनि त्यही माथि अब म त अब त्यस्तो थाहा पनि थिएन कि त्यो ठाउँमा बाइक राख्नु हुँदैन भन्ने कुरा मलाई थाहा थिएन नि त। थाहा भएको थियो भने त अब म राख्दैन थियो होला। अब हामी जतिको मान्छेले अब त्यस्तो कुरो चाहिँ बुझिदिनुपर्छ होइन। त्यहाँ न नो पार्किङ छ होइन, न त्यस्तो तपाईँको भिडभाडै हो, भित्री बाटो थियो कि। भित्री बाटोमा राख्दाखेरि पनि आज मलाई चिट काटिदियो। ठिकै छ होइन, हुन त 500ले हुने मलाई केही पनि होइन, भए पनि अब सबैजना आफ्नो नियममा हिँड्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ के। यिनीहरूले आफ्नो पदको होइन, आफ्नो पावरको दुरुपयोग गरिरहेको जस्तो मलाई लाग्छ कि होइन। यिनीहरूले चाहिँ जोस त्यही नै हो, यिनीहरूको मेन्टालिटी भनेकै के भन्छ, हामी जस्तो राइडरहरूलाई दुःख दिउँ होइन, यिनीहरूलाई चिट काटौँ, यिनीहरूको चिटबाट अब हामीलाई पर्सेन्ट आउँछ भन्ने सोच रहेछ नि त होइन। सो यो भिडियो होइन सकेसम्म सबैजनाले सक्दो सेयर गर्नु होला, धेरैभन्दा धेरैको सामु पुऱ्याइदिनु होला। यो ट्राफिकको ज्याजती बढी भयो काठमाडौँमा जस्तो मलाई लागिरहेको छ है त। देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। मैले चाहिँ यहाँ पठो अन गरिसकेको छु। म चाहिँ भर्खरै निस्केको के। समयको कुरा गर्नुपर्दा 2 बजेर 11 मिनट गइसकेको छ। बिहान किन ननिस्केको भन्नुहुन्छ भने माथिको भिडियोमा तपाईँहरूले देखिसक्नु भएको छ होइन। निस्किन त म बिहानै निस्केको हो नि आज, तर कस्तो ल्याङ भइदिरहेको क्या बिहानै होइन। त्यहाँ एकछिन चोकमा बसिरहेको अनि ट्राफिक आएर त्यहाँ चिट काटिदिइहाल्यो। त्यसपछि मलाई काम गर्ने मुडै चलेन कि। अब त्यही त हो नि नेपाली ट्राफिकको नियम होइन, यिनीहरूलाई मात्र चिट काट्न पाए पुग्छ के। यो कुराहरू मैले अघि अफिसमा गएर पनि भन्न खोजेको, तर भिडियो खिच्न दिनु भएन उहाँले होइन। म किन गएको थिएँ भने अफिस होइन, अब त्यहाँ दुनियाँले राखिरहेको हुन्छ के, दुनियाँको चाहिँ किन देख्दैन र मेरो मात्रै किन देख्यो भन्ने कुरा के मलाई त्यसमा चित्त बुझेको थिएन। 500 रुपियाँ पैसा तिर्नको लागि मलाई कुनै पनि ठुलो कुरा थिएन के, तर मलाई चित्त बुझेन नि त। कि त त्यो नो पार्किङ एरिया भनेर त्यो घोषित गर्नु पऱ्यो होइन, नत्र त्यसरी गर्न चाहिँ पाइँदैन कि, डाइरेक्ट आएर त्यसरी चिट काट्न चाहिँ पाउँदैन कि। यदि पार्किङ गर्न पाउँदैन भने राम्रो मुखले भन्न सक्थ्यो होला, सम्झाउन सक्थ्यो होला नि त होइन, यहाँ पार्किङ नगरौँ, यो पार्किङ गर्न मिल्दैन भनेको थियो भन्दा भइहाल्थ्यो नि। अब चिटै काट्नुपर्ने त्यस्तो आवश्यकता के थियो र? अनि त्यही भएर मैले नि मुखैभरि जवाफ दिएको छ तिनीहरूलाई। सो तपाईँहरूले भिडियो हेर्नु होला होइन, भिडियो हेरिसकेपछि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अब यस्तै छ नेपाली ट्राफिकको नियम कानुन होइन। ठिकै छ गाइस, यतिखेर 2 बजेर 13 मिनट गइसकेको छ। म चाहिँ अब बिस्तारै राइडमा निस्किसकेको छु। अब बेलुकातिर हेरौँ कति बजीसम्म मैले राइड गर्छु आज। सो त्यो पनि म देखाइ नै हाल्नेछु। आज पनि म अब फुल्ली त भन्दिनँ, जस इनड्राइभमा राम्रो रेट आएको खण्डमा इनड्राइभ पनि म छोड्दिनँ, तर बढी फोकस चाहिँ म पठाउन नै गर्नेछु आज पनि होइन। बेलुकासम्म मैले के कति कमाउँदो रहेछ होइन, बिचमा मेरो कस्तो खालको प्यासेन्जरहरूसँग भेट हुँदो रहेछ होइन, कहाँ कहाँ पुग्दो रहेछ, कस्तो ठाउँमा पुग्दो रहेछ, सो सबै जानकारी म तपाईँहरूलाई दिइ नै हाल्नेछु। भन्दै ढिलो नगरिकन भिडियोलाई म सुरु गर्न चाहन्छु। कृपया भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला है त गाइस। सो अल राइट है गाइस, यतिखेर टाइम देख्न सक्नुहुन्छ 2 बजेर 28 मिनट गइसकेको छ है त। मेरो चाहिँ आजको फर्स्ट राइडै भन्नुपर्छ, किनभने बिहान नगरेको भए हुनाले आज दिउँसोको चाहिँ फर्स्ट राइड म लिन जाँदैछु पठाउमा। 78 रुपियाँको राइड हो यो चाहिँ, यहीँ अगाडि किमरोलतिरबाट रहेछ। सो म पिकअपको लागि जाँदैछु। सो पिकअप गरिसकेपछि हेरौँ न त है, कहाँ हुनुहुन्छ तपाईँ भनेर सोद्धाखेरि लोकेसन हेरेर आउनु न भन्दै हुनुहुन्थ्यो क्या। अब भन्दाखेरि चाहिँ के जान्थ्यो कि त्यसको होइन, यो ठाउँमा हो भन्दै अब त भइहाल्थ्यो नि। अब म त यो ठाउँको भएर पो मैले सोधाएँ त, यो ठाउँ त मलाई थाहा छ नि त, चिनिहाल्छु नि म, त्यही भएर पो सोधाएँ त। राम्रो मुखले भन्दाखेरि चाहिँ के हुन्थ्यो होला, अलिकति झर्के जस्तो गरेर बोलिरहेको थियो कि लोकेसन हेरेर आउनु न भन्दै थियो। केही छैन, अब यस्तै हो आजकलको मान्छेहरू होइन, हामी राइडरलाई त मान्छे नगनिदिने कि होइन, यस्तै छ। यहीँतिर होला सायद म। यो राइडको कुरा गर्नुहुन्छ भने 76 समथिङ कति थियो क्या। त्यसपछि यहाँ आउँदाखेरि त डिस्काउन्ट भएर 53मा झऱ्यो क्या। अब चेन्ज पैसा रहन्छ होइन, अब मसँग चेन्ज पैसा थिएन। चेन्ज पैसा नभइसकेपछि यता कस्तो झ्याउँदै यार, थ्याट। चेन्ज पैसा नभइसकेपछि 50 रुपियाँ मात्रै लिएँ कि मैले चाहिँ। 3 रुपियाँ चाहिँ घाटै लाग्यो मलाई। मामबाखा कस्तो खालको बाटो हो थ्याट, यो मुजी बाटो हो कि घाटो हो यो, बा गाइज होइन, बोल्दै बोल्दै के बोल्दा बोल्दै इनड्राइभमा अर्को एउटा राइड आएको छ है त। यहाँ चाहिँ मैले एक्सेप्ट गरिसकेको छु। सिङ्गल ट्रीबाट तल झर्दा झर्दै इनड्राइभमा चाहिँ एउटा राइड एक्सेप्ट भएको छ। यो चाहिँ मैले हाई रेटमा हानेको कि 85 रुपियाँ थियो, हाई रेटमा हानेको, ठ्याक्कै उठी पनि हाल्यो। उठिसकेपछि त पिकअप गर्न जानै परिहाल्छ होइन, जानु परिहाल्छ। सो पिकअप गर्नको लागि म पिकअप लोकेसनमा जाँदैछु। सो यो राइड चाहिँ कहाँको रहेछ मैले हेरेकै छैन कि, ओह्रालोमा त्यो घुद्रो घुद्रो भइरहेको थियो, उठिरहेको थियो बाइक बेसरी, अनि त्यहाँबाट हिँड्दै हिँड्दै हानिदिएको, फेरि झ्याप्पै उठिहाल्यो क्या। उठ्ने बित्तिकै मैले फोन पनि गरेको छुइनँ होइन, त्यत्तिकै हावातालमा दौडिरहेको छु कि म म्याप हेरेर, म्यापलाई फलो गरेर घरि यता देखाएको छ घरि उता देखाएको छ। म्याप बाखा यो जहाँ म्याप बौलायो क्या हौ, म्याप बौलाएको हो कि म बौलाएको आज? ठ्याक्क भन्नुपर्दा यही होला ल, यही गेटको लोकेसन राख्नु भएको रहेछ, तर मान्छे चाहिँ कहाँतिर छ भन्ने कुरो भयो। कल नगरी नहुने फेरि होइन, रेडी भएर बसिरहेको हुँदैन मान्छेहरू, त्यही त हो नि। म यहाँ ठ्याक्क गेटमा आइपुगेको थियो कि, अनि फोन गरेको, यहाँ फोन गरेर हेरेको ऊ त्यहाँ अन्तिम घरमा कि उता तल एउटा बुढोले हात हलायो कि यता बोलायो कि, ए मान्छे त्यहीँ रहेछ भनेर फोन काटेर हिँडेको, फेरि त्यो मभन्दा पछाडि एउटा बाइक रहेछ कि, उसलाई बोलाएको रहेछ। म फेरि कस्तो लाज पो लाग्यो मलाई त। कहिलेकाहीँ त्यस्तै हुन्छ। यो राइड पनि कम्प्लिट भइसकेको छ। सो अब चाहिँ म अलिकति अगाडि गएर अर्को राइड कुट्छु है त। यो चाहिँ अलिकति भित्र छ क्या, अब खासमा लोकेसन त्यहाँ चोकसम्मको थियो, फेरि त्यही त हो नि इनड्राइभमा यही घाटा छ क्या। अब 200-300 मिटरको पैसा मागौँ कसरी माग्ने होइन, पेसेन्जर त्यो बुझेर दिँदैन। अनि यो चाहिँ अलिक झ्याउ छ, पठाउँ भयो भए त अटोमेटिकली अब पठाउले आफैले जोडिदिइहाल्छ। सो त्यो चाहिँ सजिलो छ कि पठाउमा। अब इनड्राइभमा त्यस्तो छैन, केही छैन। अब बुझ्नेले बुझेर दिइहाल्छ, नबुझ्नेले अब त्यही नै हो। अब चाहिँ म फेरि अर्को राइड कुट्छु है त, यतातिर कतै बसेर। कलङ्कीबाट फेरि अर्को एउटा राइड लागिसकेको छ कि पठाउमा, जम्मा 67 को छ यो चाहिँ। अब यस्तै हो कि पठाउमा, ठिकै छ। अब 67 यस्तै यस्तै आइराख्यो भन्दा होइन, 5-10 पाँचवटा राइडसम्म, त्यसपछि ठुलो आए पनि खासै फरक पर्दैन। अब पाँचवटा राइडसम्म यस्तै यस्तै आइराख्यो भने अब दुईवटा तिनवटा त कम्प्लिट हुन्छ, यो पछि तिनवटा त हुन्छ। अब दुईवटा फेरि यस्तो आयो भने त काहीँ त भइहाल्यो नि, त्यसपछि अब कमिसन कम पर्छ नि त। अब यसमा पनि फेरि डिस्काउन्ट छ कि अब त्यो हेर्न बाँकी नै छ होइन। हामीले सुरुमा चाहिँ थाहा हुँदैन क्या डिस्काउन्ट कसरी थाहा हुन्छ भने, अब जब राइड कम्प्लिट गर्छ अनि मात्रै थाहा हुन्छ क्या होइन। अब पेसेन्जर चाहिँ यहीँतिर हुनुहुन्छ अरे। सो त्यहाँ चाहिँ घर ढलानको भोज खान आउनुभयो क्या हो? आफन्तको हो?
साथीको घर आज ढलान गरेको, यहाँ
ए
यसो अलिअलि खानाहरू बनाउन आएको क्या।
वा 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 वा,
बाबा के गरेर
त्यसो भए भोज त मजाले खानुभयो होला नि ढलान भोज।
मैले आयो 12 किलोमा चिन्छ, 12 किलो त्यो त छेपेटार मान्छेले चिन्नु पर्छ।
खै म त चिन्दैन 12 किलो कहाँनिर हो 12 किलो?
त्यो 12 किलो माथि भेटनरी छ नि।
त्यही त 12 किलो कहाँ, 12 किलो भने कहाँनिर हो? मलाई 12 किलो चिन्दैन।
अब छेपेटारको मान्छेले 12 किलो थाहा छैन भने त सकियो अनि। अब छेपेटार कहाँ 12 किलो कहाँ, छेपेटार र 12 किलो के छ त, एक बिताको बाटो छ। अब छेपेटारको मान्छेलाई 12 किलो थाहा छैन भने सकिहाल्यो।
अनि होइन तपाईँले थाहा छ भन्नुभयो नि त, अनि छिमेकीको मान्छेलाई 12 किलो थाहा नहोला त। अब हाम्रो तरकारी सरकारी अब ताजा तरकारी खान मन लाग्यो भने किन्न आउनु त्यही बाबा 12 किलो हो।
ए हो र, 12 छेपेटारको हो कहाँनिर छेपेटार?
त्यो स्कुलको कुनामा हो।
लामा हो तपाईँहरू?
हजुर हो हो।
तामाङहरू हो लामा?
अनि यहाँ चाहिँ कहाँ यता 5 धारा ए 3 धारा बस्नुहुने?
अँ तिनजना बस्छ।
ल आज पनि छिमेकी भेटाएको है मैले।
यहाँ चाहिँ तपाईँहरू घरै हो?
अब पैसा तिरुन्जेल घर हो।
ए
अब घर भएको भए त म यसरी पठाउ चलाएर हिँड्थेँ होला त।
ए घर भएको मान्छे नि चलाउँछ
उपर खुटी लाएर,
मान्छेले, झन् घर भएको मान्छेले झन् पैसाले पुग्दैन हो। घर कोठा गर्ने मान्छेहरूलाई पैसा पुग्छ, घर भएको मान्छेलाई कहिले पुग्दैन पैसा।
उपर खुटी लगाएर घर भाडा उठाएर ले घर भाडा ले भनेर होइन पुरै साउ भएर बस्थेँ होला नि म। होइन त्यो जिस्किया मात्रै हो, कहाँ त्यस्तो हुन्छ मान्छेको जातलाई पैसाले कहाँ पुग्छ र।
अँ कहिले पुग्दैन, करोडपति मान्छेलाई त पुग्दैन अरे पैसाले।
अब यस्तो नि तपाईँको पोयाहरू विदेश गयो भने बुढीहरू त्यसको बुढीहरूलाई यहाँ काठमाडौँ लिएर राख्नुपर्ने, अनि मान्छे त्यसरी बढ्या हो कि।
हो।
यो काठमाडौँ हो भने त अर्काको बुढी मात्रै, अर्काको बुढी खालि।
आफ्नो बुढीलाई पनि राख्नु नि त।
अनि हजुरको हस्बेन्ड चाहिँ कता?
यतै हो।
यतै? ए यतै रहेछ, नत्र खाली बुढो विदेश भएकोहरू मात्रै बस्दो रहेछ क्या।
नै यो साइडमा चाहिँ पुरै आर्मी पुलिसको बुढीहरू मात्र हुन्छ नि त यो, किनभने सशस्त्र एरिया छ नि त होइन।
ए तपाईँको नि आर्मी हो?
अँ आर्मीहरू चाहिँ यहाँ छाउनीमा छ, नजिक यता पर्छ नि त मान्छेहरूलाई, त्यही भएर यतातिर यो घरमा सशस्त्र नभएको घरै छैन कि, सशस्त्रको एरिया छ नि त।
ल आर्मीको बुढी,
त्यो एरियामा प्रायः विदेश जानेको मान्छेहरू छैन, सशस्त्रको बुढीहरूमा।
ए आर्मीको बुढीलाई पो जिस्काएछ कि आज नि मैले,
हजुर
आर्मीको बुढीलाई पो जिस्काएछ कि क्या भने। हिजो पनि आर्मीको बुढीले पढाएछ, जिस्काएर गएको, लास्टमा गोली ठोक्लै भाइ भन्दै थियो, आज पनि त्यस्तै परेछ क्या हो। क्याम्प चाहिँ कता?
बुढाको यहीँ छाउनीमा के।
अँ यहीँ छाउनीमा। बेलुका त घरै आउनुहुन्छ होला नि?
अब कहिले आउँछ कहिले आउँछ नि,
आउनु त परिहाल्यो नि होइन?
कहिले कहिले हो नि त। ड्युटी पऱ्यो भने त कहाँ आउनु पाउँछ त नि, नाइट ड्युटीहरू पनि पर्छ नि त।
होइन नत्र बुढी यहीँ हुँदा हुँदा नि घर आएन भन्दा फेरि बर्बाद होला नि भने।
के बर्बाद हुने हो
हुन त हो, अब आर्मीको बुढीहरूलाई मान्छेले जिस्काउने आँट पनि गर्दैन,
किन नगर्नु।
गोली खान्छ नि त नत्र, तातो गोली।
त्यही त, त्यसरी अर्कालाई त्यतिकै गोली हान्न पाउने भए त यहाँ कत्रो उसको आदेश बिना गोली हान्न पाउने भए त।
आइहाले रमाइलो लाग्यो तपाईँसँग बोलेर।
अँ
खासमा मैले त्यस्तो नराम्रो हिसाबले बोल्न खोजेको त होइन कि, म भ्लग गर्छु कि भिडियो बनाइरहेको हुन्छु कि, अनि भिडियो गर्दाखेरि त रमाइलो गर्नु पर्यो।
ए
हेर्नुहोस्
अँ त्यस्तो हो।
त्यही भएको भएर के यो 105 रुपिसको पनि राइड कम्प्लिट भइसकेको छ।
भ्लगबाट।
यो चाहिँ इनड्राइभको थियो है त। आज कस्तो झ्याउ लागिरहेको छ मलाई काम गर्ने के, अब अल्छी पनि लागिरहेको छ त्यस्तै होइन, कस्तो जाँगरै चलिरहेको छैन के। सायद बिहानै मामबाखा चिट खाएर पनि हुनसक्छ होइन। मलाई चाहिँ फेरि अब काम गर्न जब म काम गर्न निस्किन्छ नि, अनि त्यहाँबाट सिसिक्क त्यस्तो अब एक्सिडेन्टहरू होइन त्यस्तो के भयो भने चाहिँ मलाई त्यो दिनैभरि लास्टै झ्याउ लाग्छ क्या होइन। अब काम गर्नै मन लाग्दैन, अब फेरि काम नगरिकन दिनभरि बस्नु पनि नसक्ने होइन, सुत्दा सुत्दा ढाँड दुख्ने है दुनियाँ हुन्छ नि त। हुन त खासै त्यसरी अब घरमै सुतेर बस्नु त राम्रो कुरो होइन, त्यही भएर चाहिँ म निस्केको। तर निस्केर पनि खासै त्यस्तो ठुलो उपलब्धि हासिल गर्न सक्ला जस्तो चाहिँ छैन है साथीहरू। फेरि अब यस्तो अल्छी लागिरहेको छ होइन। यहाँ 5 धारातिर ए 3 धारातिर आइपुग्यो होइन, यहाँतिर आइपुगिसकेपछि फेरि यहाँ बस्न मन लाग्दैन हेर्नुहोस्। फेरि पनि उतै कारखाना चोकतिर जानुपर्ने भयो होइन, कारखाना चोकतिर जान्छु फेरि। अब फेरि नि बिहान जस्तो चिट खाने पो हो कि त्यहाँ गएर। सो अलराइट गाइज, मेरो चाहिँ फेरि पनि 63 रुपिसको राइड लागिसकेको छ है त। थकाली भान्सा घरबाट भन्थ्यो, कहाँ हो थकाली भान्सा घर? तपाईँ हो? ए आउनु त। म थकाली भान्सा घर हेर्दा हेर्दा मेरो यो गाडी झन्डै भान्सा।
माथि माथि हेरेर हिँड्नु होला।
माथि हेर्नु भने आएछ भेनाजु भेट्न आउनु भयो?
होइन, म यहीँ हो बस्ने, कहाँ भिनाजुलाई भेट्न आउने।
साली कसको भेनाको के के भन्छ नि त फेरि।
होला होला।
म यस्तै छु के फेरि नरिसाउनु है दिदी, नरिसाउनु है, म त यस्तै छु बोल्ने फेरि यस्तै हो म त।
किन रिसाउनु र, म पनि त बोलिरहेको छु नि, नबोल्ने भए पो।
म किनभने यसो हल्का भिडियो पनि बनाएर हुन्छ कि म भ्लग गर्छु कि म भ्लगिङ, अनि त्यही भएर यसो भिडियोमा हल्का गफ त दिनै परिहाल्छ होइन।
अलिक प्र्याङ्क गर्नुहुन्छ क्या बढी?
बढी जस्तो त्यस्तो गर्थेँ। आज अब यो सर्ट बाटोमा र यो छोटो बाटोमा किन प्र्याङ्क गर्ने भनेर यतिखेर चाहिँ म यहाँ बालकोटतिर छु होइन। बालकोटबाट बिस्तारै अब तलतिर झर्दैछु म, किनभने यो कुनातिर चाहिँ राइड पाउला जस्तो लागेन क्या। इनड्राइभको राइड लिएर आएको मैले चाहिँ 250 रुपिस पायो होइन। जम्मा 9 पोइन्ट कति किलोमिटर थियो क्या डिस्टेन्सको कुरो गर्नुहुन्छ भने होइन। इनड्राइभमा आजै हो ल, कति दिनपछि क्या होइन, राम्रो राइड हानेको भनेको आजै हो। यो चाहिँ धेरै राम्रो थियो कि इनड्राइभको, त्यही भएर चाहिँ मैले उठाएको हो। सो अब यहाँबाट कहाँको राइड लाग्छ त होइन, त्यो पनि हेर्नुपर्ने हुन्छ मैले। अब एकछिनमा थाहा पाइ नै हाल्छ राइडहरू। खै अब पहिला पहिला त लागिराखेको हुन्थ्यो होला राइडहरू होइन, अनि आज चाहिँ अब हेर्नै पर्ने हुन्छ राइड लाग्छ कि लाग्दैन है। हेलो,
कहाँ हुनुहुन्छ?
म अब ठाउँको नाम त मलाई ठ्याक्कै थाहा भएन, तर धेरै टाढो चाहिँ छुइनँ, म आउँदैछु लोकेसनमा।
तपाईँ सिधा जहाँबाट हुनुहुन्छ सिधै आउनु, महेन्द्र शान्ति स्कुल होला त्यहाँ होइन?
हजुर, के स्कुल?
श्री महेन्द्र शान्ति स्कुल होइन?
हजुर।
अनि त्यहाँबाट तपाईँ सिधो टर्नतिर नगएर स्ट्रेट बाटो आउँछ चेन्ज गरेको, उता डल्लीकोट गाप्ता जानेतिर, त्यो स्ट्रेट आउनु।
अँ अँ
अलिकति अगाडि तपाईँलाई श्री गौरी शङ्कर समाज देखाउँछ, त्यो गौरी शङ्कर समाजको घर नम्बर 26।
अब कसरी, अब के लोकेसन तपाईँको करेक्ट लोकेसन छैन र?
ए होइन, लोकेसन करेक्ट देखाइरहेको छ तपाईँलाई, जुन अहिले लोकेसन
होइन होइन, म त तपाईँको चाहिँ के।
मेरो एकदम करेक्ट छ, कहिलेकाहीँ पछाडिको बाटो देखाइदिन्छ क्या त।
ए ल, घर नम्बर कति भन्नुभयो अरे?
26।
26।
तपाईँले त्यो डाइभर्ट गरिदिन्छ होला है बिचमा यतातिर तलतिर, तपाईँ तलतिर नजानु, मैले भनेकै लोकेसनमा आउनु ल।
ओके, म ट्राई गर्छु है त। अब खासै चिनेको ठाउँ त होइन, अब भएन।
तपाईँ ठ्याक्क महेन्द्र शान्तिनिर आएर कल गर्नु नि ल।
ओके ल, अब यति लामो लेक्चर दिएपछि त मैले कसरी थाहा हुन्छ त्यो ठाउँको नाम होइन। अब खै के हो के हो यार, त्यस्तो दुनियाँ भनिराख्नु भन्दा त डाइरेक्ट लोकेसन राखे त, लोकेसन एक्ज्याक्ट भएर राखे त भइहाल्थ्यो नि। अब यसरी त मलाई अब म त कहाँको मान्छे, अब यो ठाउँमा मलाई कसरी थाहा हुन्छ यत्रो लामो लेक्चर दिएपछि त होइन। अब मलाई त गाह्रो पो हुने भयो नि त, कतातिर हो। केही छैन, खोज्दै जाउँला खोज्दै जाउँला होइन। घर नम्बर 26 भन्दै हुनुहुन्थ्यो, त्यही पनि अब त्यस्तो राम्रो रेट पनि होइन कि फेरि। अब 5 किलोमिटर छ क्या, 5 किलोमिटरको जम्मा 95 रुपिस छ भनेको कति आउनु पर्थ्यो सिधा हिसाबले पनि 100 रुपिस आउनु पर्ने होइन, तर यहाँ त 95 छ होइन। के गर्ने त खोइ, अब 5 रुपिस त मलाई घाटै छ, किनभने यो बेकार ठाउँ हो नि त, यस्तो ठाउँहरूमा बसिराख्न ठिक हुँदैन क्या। त्यही भएर मैले चाहिँ उठाइदिएको। गौरीशङ्कर समाज यहाँ रहेछ। यहाँबाट कहाँनिर पो भन्नुहुन्थ्यो फेरि यार, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन भने जस्तो छ। राम्रोसँग बस्नु आमा है,
ल बाई।
तपाईँलाई म मजाले आरामले पुऱ्याइदिइहाल्छु नि। बुढाबुढी मान्छे चढाए बेला जस्तो फनक्क घुमाउनु नै हुन्न के।
फन्न फन्न मोडमा घुमाउने भयो कि म त अब
लु अब ढल्यो भन्ने लाग्ने तपाईँलाई,
अब यसले फर्काएर ढलाएछ अब भनेर चाहिँ।
त्यस्तो सोच्नु हुँदैन। कोहीले त अब ए यो बुढो यो बुढी मान्छेले अप्ठ्यारो बनायो भन्छ नि, मलाई चाहिँ त्यस्तो लाग्दैन क्या आमा,
अप्ठ्यारो मान्नुहुन्न, अब सेवा धर्म
हुँदैन नि आमा, मलाई त साह्रै माया लाग्छ बुढाबुढी देखेर त।
हो। अहिले सेवा गरेको त धेरै राम्रो लाग्छ कि मलाई पनि यो ड्राइभ पठाऊ भनेपछि मान्छेलाई धेरै सुविधा भएको छ नि।
हजुर हजुर अँ सुविधा भएको छ तर
बुढाबुढीले तर गाह्रो मान्नु हुँदैन।
किन मान्ने त नि गाह्रो, अब गाह्रो मानेर अब फेरि एउटा फेरि कस्तो भने अब हाम्रो काम यही हो, त्यही पनि अब बुढाबुढी मान्छे चढ्यो भन्दा त्यस्तो गाह्रो मान्ने कुरै भएन नि। अन्नपूर्ण चोकको राइड कम्प्लिट गरेर म चाहिँ अब घरतिर लागिराखेको छु है त। आजको बेलुकाको राइड पनि मेरो सोचे जस्तो भएको छैन है साथी हो। अब अघि म 2 बजीतिर निस्केको होइन, अहिले 8 बजिसक्यो भनेपछि 2 3 4 5 6 7 8 6 घन्टा राइड गरेको छु मैले होइन। बेलुकानिर आएर 6 घन्टामा मिनिमम कति हुनुपर्ने तपाईँहरूलाई थाहा छ नि होइन। 6 घन्टामा हामीले नर्मलमा पनि क्या 1500देखि माथि हुनुपर्ने हो इन्कमको कुरा गर्नुपर्दाखेरि। तर आज मैले कति कमाएँ त भन्दाखेरि अब भयो कति कमाएँ भन्दाखेरि म नभनौँ होला, किनभने सोचे जस्तो कमाइ छैन। 1500 जति मात्रै भएको भए नि मैले भन्थेँ होला, तर त्यति पनि छैन के। त्यही भएर आज पनि मैले इन्कम देखाउन सकिनँ होइन तपाईँहरूलाई, किनभने आज पनि भने जस्तो भएन कि। बिहानै लोदर लगाइदियो हुन त होइन, बिहानै लोदर लगाइसकेपछि राइडको के आश गर्ने होइन। एउटा गीतै छ त, सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने गीतै छ त होइन। सो त्यस्तै भयो कि मेरो नि सोचे जस्तो मैले जति एक्सपेक्ट गरेको थियो होइन त्यति चाहिँ राइड दिएन आज पठाउले। दिन त दिइरहेको थियो तर सानो सानो के अब के भन्ने, त्यो पनि फेरि लास्टै डिस्काउन्ट, लास्टै डिस्काउन्ट, आज डिस्काउन्ट चाहिँ लास्टै छ आज पठाउमा होइन। अघि मैले पठाउमा आज सबभन्दा ठुलो राइड भनेको 190को गरेको थियो कि, 190को राइडमा त जम्मा मैले 65 रुपियाँ पाएको भनेपछि आज डिस्काउन्ट कति रहेछ त होइन। त्यही भएर आज जाँगर पनि चलेन। हुन त अब त्यो मेरो डिएमएनबाट काट्ने हो, डिएमएनबाट भए पनि अब हातमा क्यास नपरेपछि त्यस्तो मजा नलाग्ने क्या काम गर्दाखेरि होइन। ज्याम ज्याम हातमा क्यास परेपछि मात्रै बल्ल मजा लाग्ने हुन्छ काम गर्दाखेरि। केही छैन, यस्तै हुन्छ कहिलेकाहीँ होइन। जे होस् आज पनि त्यस्तो साह्रो अब खराब इन्कम त होइन, जे होस् अब आफूलाई सुहाउँदो चाहिँ भएको छ कि। अब मलाई बानी परिसक्यो नि त, अब एभ्रिडे म चाहिँ प्रायः जस्तो अब राम्रै ट्रिपहरू हानेर आएको हुन्छ नि त, त्यही भएर कहिलेकाहीँ नहुँदाखेरि चाहिँ हल्का नभएको कि जस्तो फिल मात्रै भएको हो कि, किनभने अब मलाई बानी परिसकेको छ नि त, 5-6 घन्टामा अब 1500 2000 2500 पनि हानिदिरहेको हुन्छु, त्यही भएर आज त्यो फिल भएको हो। तर पनि अब ठिकै छ, सधैँभरि अब घिउ र भात त कहाँ पाइन्छ र होइन। कहिलेकाहीँ गुन्द्रुक र ढिँडो पनि खानु पर्दो रहेछ भन्ने कुरा सिकियो भनौँ न होइन। ठिकै छ, आजको राइड पनि भने जस्तो भएन, त्यस्तै हो। अब भोलि राम्रो गरौँला नि होइन, आज नभए भोलि, भोलि नभए पर्सि छँदैछ नि हो। जे होस् मान्छेले हार चाहिँ खान हुन्न क्या, त्यही भएर म चाहिँ हार कहिले पनि खाँदिनँ होइन। बरु म गाँजा खान्छु होइन, हार चाहिँ म खाँदिनँ क्या। सो त्यही नै हो होइन। आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँले दिनु होला। आजको लागि चाहिँ म बिदाई गरेर घरतिर जान चाहन्छु। आजको भिडियोलाई चाहिँ यहीँ क्लोज गरिदिन्छु। जस्तो लाग्यो त्यस्तै कमेन्ट तपाईँहरूले गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि यति नै। भोलि हामी अर्को न्यू डे न्यू भिडियोमा भेट्ने बाचाको साथ आजको लागि भने छुट्टिने अनुमति चाहन्छु। हस् त, नमस्ते, बाई बाई, गुड नाइट।